गौतमी गाउँपालिका वडा नम्बर 7 मुर्कुची स्थित रहेको यो फोहोर ढललाई सरसफाइ कार्यक्रम निकै नै भइसकेको छ। यो ढल चाहिँ यहाँ मुर्कुची रामलाल चोक ढलान पुल ढलाने पुलबाट मुनिपट्टि फ्यालिएको फोहोर हो।
उडेको उडे।
त्यो किन फ्यालियो भन्दाखेरि वडामा जहिले पनि महिनावारी शुल्क बुझाउँदै बुझाउँदै पनि वडाले काम नसुनेर चाहिँ कहिले 1-2 दिनमै पठाउने, कहिले महिना दिनमा गाडी पठाउने भएको हुनाले भर्खरै यस्तो फोहोर भएको हुनाले चाहिँ यो फोहोर यहाँ ल्याएर फ्यालिएको हो।
धुवै धुवा भयो।
यसै क्रममा यहाँ निकै नै सफा भइसकेको छ। मुर्कुचीको मानिसहरू धेरै नै लागि पर्नु भएको छ यहाँ, होइन?
ल हजुर, तपाईँलाई धन्यवाद।
सबै लागि पर्नु भएको थियो, सबै जानु भइसक्यो। यता पनि देखाउँ। यहाँ मानिसहरू आधी मान्छे चाहिँ जानु भइसक्यो, यता क्लिन भइसक्यो। अब चाहिँ यो जग्गामा आएर सेवाहरू गर्नुहुन्छ। किनारा यो चाहिँ तिरिबा स्थित किनारा। हाम्रो यहाँ धेरै जिल्लाको सदरमुकाम बगेरमा पोख्ने लागि नै हो। यसलाई तिरिबा पनि भनिन्छ।
सक्यो होइन अब त।
हाम्रो सरले चाहिँ निकै नै राम्रो काम गर्नुभएको छ। धुलो निकै नै सफा भइसकेको छ। अहिले चाहिँ धुलो राम्रो भइसकेको छ। यहाँ अघि धेरै फोहोर थियो, अहिले सफा भइसकेको छ। अब चाहिँ मुर्कुची कस्तो हुन एक के फुटिरह। तर मुर्कुचीको बासिन्दाहरू मजाले क्लिन नै नभइकन अलिकति आएको जस्तो गरेर घर जानु भइसकेको छ। आफूले नआएको जस्तो भयो, होइन? यहाँ चाहिँ अब तिनजना मात्रै हुनुहुन्छ सफा गर्ने। त्यसै क्रममा सफा चाहिँ मजाले भइसकेको छैन, त्यही पनि हामीले सफा गर्ने सफाइ बढ्ती गर्ने भइसकेको छ।
यसोमा हेर्नुहोस् तपाईँहरूले कार्यक्रम।
यसलाई।
कति मिनट भिडियो हुँदैछ?
6 मिनट। ओ आशिष, ल्याउनु ल्याउनु न, ल्याउनु। उयो भनेको। आशिष, यो पनि पक्रिनु त, ल्याउनु न, ल्याउनु हौ।
किन?
यो पनि पक्रिनु, म गएको अब घर परीक्षा आज छिटो जानुपर्ने। ल। चस्माले छोराहरूको विभिन्न मेहनत गर्नु भइरहेको छ।
खै लाइटर, खै लाइटर? ल्याउ त, लास्ट यति हो अब। ल त, ले त।